नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मुगु सामूहिक हत्याकाण्डमा दुई पक्राउ, आरोपित भन्छन् हत्यापछि घरमा ताला लगाएर भाग्यौं। होलसेलमा सस्तियो तर बजारमा महँगी बढेको बढे। तीन दाजुभाइले उत्पादन गरेको 1300 माला र 2 क्विन्टल फूल हङकङ निर्यात। गर्भवती, सुत्केरी र ज्येष्ठ नागरिकलाई राहतमा प्राथमिकता प्रधानमन्त्री प्रचण्ड। एसईको फारम मङ्सिर मसान्तसम्म भर्नुपर्ने। तनहुँ जलविद्युत आयोजनामा दुईवटा सब स्टेसन निर्माण। विदेश जाने विद्यार्थीसँगै 3 महिनामा बाहिरियो 33 अर्ब। भोजपुरको फलाटे र लालटेमा बिजुली, तिहारका बेला बत्ती पुगेपछि स्थानीय खुसी। उपरथी तारा ध्वज पाण्डेले दिए राजीनामा। भारतसँगको वाणिज्य सन्धि संशोधन बिनै नवीकरण। एक महिनामा भित्रिने रेमिटेन्सले राख्यो कीर्तिमान, 1 खर्ब 36 अर्ब भित्रियो। क्षेत्रीय शिक्षा निर्देशनालय हेटौडाका निर्देशक सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। झापाको बाउन्डामा हात्ती पीडितको जीवन बीमा र सुनचाँदीको कारोबार बढ्यो, आज 40 किलो भन्दा धेरैको कारोबार हुने अनुमान। अब समाचार विस्तारमा। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा एकै परिवारका 4 जनाको हत्या भएको प्रकरणमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। नेपालगञ्जबाट प्रहरीले 2 जनालाई पक्राउ गरेर मुगुतर्फ लगेको प्रहरी उच्च स्रोतले बताएको छ। गएको 10 कार्तिकमा मन्दु गाउँमा आमासहित 2 छोरा र एक छोरी मृत अवस्थामा भेटिएका थिए। लगत्तै अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मुगु सहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि खटिएको थियो। त्यस क्रममा प्रहरीले हालै 2 जनालाई मृतकको घरबाट चोरी गरिएका सामग्री सहित पक्राउ गरेको स्रोतले जनाएको छ। पक्राउ पर्नेमा गोर्खा बहादुर शाही र गोपाल बोहरा रहेको प्रहरीले जनाएको छ। स्रोतका अनुसार मृतकले प्रयोग गर्ने मोबाइलको मोबाइल सिम कार्ड लगायत पनि बरामद भएको छ। घटनामा ज्यान गुमाउनेमा छायानाथ रारा 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 9 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर थिए। हत्यापछि घरबाट सुनको औँठी, तिलहरी, लाल पूर्जा र केही नगद समेत गायब भएको थियो। सीआईबीका एक अधिकृत भन्छन्, हालसम्मको अनुसन्धानले हत्यामा लुटपाट मात्रै कारण भएको देखिएको छ। पक्राउ परेकाहरूले अभियोग स्वीकार गरेको समेत प्रहरी अधिकृतहरूले बताएका छन्। पक्राउ परेकाहरूलाई शुक्रबार मुगुमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने प्रहरीको तयारी छ। मृतक श्रीदेवी छोरासहित 7 कार्तिकमा दशैंको टीका थाप्न सोही वडा स्थित कोल्टिल्ला माइती गाउँ गएकी थिइन्। भोलिपल्ट घर फर्किएका उनीहरूको सोही राति हत्या भएको आशंका गरिएको थियो। छिमेकीहरूले कार्तिक 9 गते बिहानदेखि श्रीदेवीको घरमा ताला लगाएको देखेपछि बिहानै सिमी टिप्न खेता गरातिर गएका होलान् अनुमान लगाएका थिए। तर 10 गते बिहान पनि घरमा ताला लगाएको देखेपछि छिमेकीहरू खोजी गरेका थिए। त्यस क्रममा फेरि श्रीदेवी माइती गइन् कि भनेर माइतीमा फोन गर्दा 8 गते नै गएको भनेपछि छिमेकीले ढोका फोडेर हेरेका थिए। त्यस क्रममा 4 जना मृत भेटिएपछि प्रहरीलाई छिमेकीले खबर गरेका थिए। अनुसन्धानका क्रममा आरोपितहरूले हत्यापछि ताला लगाएर भागेको बयान दिएको प्रहरी स्रोतले बताएको छ। चालु आर्थिक वर्षको तेस्रो महिनामा होलसेल बजारको महँगी घटेको तर उपभोक्ताको भान्सामा भने महँगी बढेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको असोज महिनाको तथ्याङ्क अनुसार समग्र मुद्रास्फीतिमा गत वर्षको समीक्षा अवधिको तुलनामा सुधार भए पनि खाद्य र पेय पदार्थको महँगी भने झनै बढेको पाइएको हो। बजार नियमन नहुँदा थनेका 11%ले घरको महँगी उपभोक्तामा भने पास हुन नसकेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 2080 असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.50% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.50% थियो। समग्र उपभोक्ता मुद्रास्फीति 1%ले घटे पनि यसको लाभ र गौर खाद्य तथा सेवा समूहका उपभोक्तालाई मात्रै छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.38% र गौर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.81% रहेको छ। जबकि खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति गत वर्ष 8.05% र अघिल्लो महिना 9.74% रहेको थियो।
चितवनमा उत्पादित सयपत्री र मखमली फूल हङकङ निर्यात गरिएको छ। कालिका नगरपालिका 2 पदमपुरका 3 जना दाजुभाइले उत्पादन गरेको 1300 वटा माला र 2 क्विन्टल खुद्रा फूल बिहिबार हङकङ पठाइएको हो। तिहारका लागि नेपालबाट पहिलो पटक सयपत्री फूल निर्यात गरिएको किसान गोविन्द बास्तोलाले जानकारी दिनुभयो। 800 वटा सयपत्री र 500 वटा मखमली फूलका माला पठाएका छौँ। माला बाहेक सयपत्री फूलको थुङ्गा समेत 2 क्विन्टल निर्यात गरेका छौँ, बास्तोलाले भन्नुभयो। चितवनबाट व्यावसायिक रूपमा फूल विदेश निर्यात भएको पहिलो पटक हो। उहाँका अनुसार 3 लाख रुपियाँ बराबरको माला निर्यात भएको छ। उहाँले अन्य देशबाट पनि सयपत्री फूलको माग आएको बताउनुभयो। अहिले हङकङ निर्यात गरेका छौँ, उहाँले भन्नुभयो। बिस्तारै अन्य देशमा पनि सयपत्री फूल र माला निर्यात गर्नेछौँ। विगतका वर्षमा 41 जिल्लामा सयपत्री फूल बिक्री गर्दै आएकोमा अहिले विदेशमा पठाएको किसान अमित बास्तोलाले बताउनुभयो। हामीले गएको वर्षदेखि 12 महिना नै फूल खेती गरेका छौँ। माघमा उत्पादन हुने गरी 10 कट्टामा लगाएका छौँ, उहाँले भन्नुभयो। चितवनमा फूल खेतीको सम्भावना राम्रो छ। तीन भाइले तिहार लक्षित सयपत्री फूल 3 बिघामा खेती गर्नुभएको छ। फूल खेतीबाट यस वर्ष 12,000 माला र 8 क्विन्टल फूलको थुङ्गा उत्पादन हुने उहाँहरूको अनुमान छ। यसबाट 15 लाख रुपियाँ आम्दानी हुने अमितले बताउनुभयो। बजार भयो भने अन्य बालीभन्दा फूल खेतीबाट राम्रो आम्दानी हुने उहाँको भनाइ छ। अन्य खेतीमा उत्पादन र लागत एउटै हुन आउँछ, उहाँले भन्नुभयो। फूल खेतीमा 50% नाफा हुन्छ। उहाँहरूले फूल खेती सुरु गरेको 4 वर्ष भयो। कोरोना महामारी पछि फूल खेती सुरु गर्नुभएका 3 दाजुभाइले जग्गा भाडामा लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला, बालबालिका, ज्येष्ठ नागरिकका साथै सुत्केरी र गर्भवतीलाई राहत वितरणमा प्राथमिकता दिएको बताएका छन्। रोल्पा जिल्ला अस्पताल र थावाङको मोटरेबल पुल उद्घाटनका लागि नेपालगञ्जबाट रोल्पा प्रस्थान गर्ने क्रममा पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले भूकम्प पीडितका लागि राहत वितरणमा कुनै कसर बाँकी नराखेको समेत बताएका छन्। राहत व्यवस्थापनका लागि सरकारले पहिलो प्राथमिकतामा महिला, बालबालिका, ज्येष्ठ नागरिकका साथै सुत्केरी र गर्भवतीलाई प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री प्रचण्डले भने राहत वितरण प्राथमिकताका आधारमा भइरहेको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डलाई लुम्बिनी प्रदेश सांसद नमुना केसीले बाँकेको नरैनापुर स्थित प्रशासकीय भवन र अस्पताल उद्घाटनका लागि प्रस्ताव राखेका थिए। उक्त प्रस्तावमा प्रधानमन्त्रीले सकारात्मक प्रतिक्रिया जनाएका थिए। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई को लागि परीक्षा आवेदन खुल्ला गरेको छ। कार्यालयले 2080 मा हुने एसईई को लागि कक्षा 10 मा अध्ययनरत नियमित माध्यमिक तहको खुल्ला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धारतर्फका विद्यालयमा अध्ययनरत विद्यार्थी समेतले शुक्रबार 24 कार्तिकदेखि मङ्सिर मसान्तभित्र फार्म भर्नुपर्नेछ। मङ्सिर मसान्तभित्र फार्म भर्न छुटेका विद्यार्थीले विलम्ब शुल्कसहित 15 पुसभित्र फार्म भराउन सकिने कार्यालयले जानकारी दिएको छ। फार्मका लागि आवश्यक कागजात सहित नियमिततर्फ 500 र विकल्पतर्फ 1000 शुल्क तिर्नुपर्नेछ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले आगामी वर्ष एसईईमा समावेश हुनका लागि रजिस्ट्रेसन फार्मको आवेदन खुल्ला गरेको छ। कार्यालयले शैक्षिक वर्ष 2081 मा एसईईमा सहभागी हुनेको लागि कक्षा 9 मा साधारण, परम्परागत र प्राविधिक धारतर्फ नियमित रूपमा अध्ययनरत विद्यार्थीले मङ्सिर मसान्तभित्र फार्म भराउन सूचित गरेको छ। कक्षा 9 मा अध्ययनरत नियमित विद्यार्थीले अङ्काङ्कन पद्धतिमा कक्षा 8 मा सो सरहको वार्षिक परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। रिसिङ गाउँपालिका 1 झापुटारमा 140 मेगावाट क्षमताको जलसायुक्त तनहुँ जलविद्युत आयोजनाको दुईवटा सबस्टेसन निर्माण गरेको छ। रिसिङ गाउँपालिका 4 र बन्दीपुर नगरपालिका 6 मा 33/11 केभीका दुईवटा सबस्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको हो। सबस्टेसनसम्म विद्युत पुर्याउनका लागि 33 केभी लाइन निर्माण गरिएको आयोजना प्रमुख राजाभाइ शिल्पकारले जानकारी दिनुभयो। विद्युत आपूर्तिमा सहज बनाउन सबस्टेसन निर्माण गरिएको हो। तनहुँ जिल्लाको विद्युत आपूर्तिलाई पर्याप्त, भरपर्दो र गुणस्तरीय बनाउन विभिन्न क्षमताका वितरण ट्रान्सफर्मर जडान र 11 केभी लाइन निर्माण गरिएका हुन्। सामाजिक विकास कार्यक्रम अन्तर्गत आयोजनाले जिल्लामा विद्युतीकरणका लागि सबस्टेसन निर्माण गरेको उहाँले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको आयोजना व्यवस्थापन निर्देशनालय मार्फत तनहुँ ग्रामीण विद्युतीकरण तथा वितरण प्रणाली सुदृढीकरण परियोजना सम्पन्न भएको हो। प्याकेज 3 अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केभीको डबल सर्किट प्रसारण लाइन निर्माणका केईसी इन्टरनेसनल लिमिटेड भारतसँग 2075 पुस 10 गते भएको खरिद सम्झौता 2075 फागुनमा कार्यान्वयनमा आएको थियो। 34.7 किलोमिटर प्रसारण लाइनमा पर्ने 94 टावर मध्ये 69 टावरको जग हालिएको छ भने 33 टावर खडा गरिएका छन्। यो प्याकेजको समग्र निर्माणमा 69% प्रगति रहेको तनहुँ हाइड्रोपावर लिमिटेडका प्रबन्ध निर्देशक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ। नेपालबाट विदेश जाने विद्यार्थीसँगै चालु आर्थिक वर्ष 2080-81 को 3 महिनामा 33 अर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजसम्म शिक्षातर्फ 32 अर्ब 92 करोड रुपियाँ विदेशिएको छ। यो गत आवको यसै अवधिको तुलनामा झण्डै दोब्बर हो। सो अवसरको 3 महिनामा 17 अर्ब 89 करोड रुपियाँ बाहिरिएको थियो। यस अवधिमा भ्रमण व्यय 51 अर्ब 80 करोड रहेको छ, जसमध्ये शिक्षामा मात्रै 33 अर्ब रुपियाँ विदेशिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। भ्रमण आय भने 17 अर्ब 2 करोड रुपियाँ छ। यो गत आवको तुलनामा 51.3% धेरै हो। पर्यटन आगमनमा भएको वृद्धिसँगै भ्रमण आय समेत बढेको छ। अघिल्ला आवको 3 महिनामा भ्रमण आय 11 अर्ब 24 करोड रुपियाँ मात्र थियो। नेपाल राष्ट्र ब्याङ्क अनुसार समीक्षा अवधिमा सेवा आय 29 अर्ब 56 करोड रुपियाँले घाटामा रहेको छ। अघिल्ला आवको सोही अवधिमा खुद सेवा आय 23 अर्ब 74 करोड रुपियाँ घाटामा थियो। भोजपुरको हातुगाडी गाउँपालिकाको फलाटे र लालाटे क्षेत्रमा बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले हतुवागढी गाउँपालिका 1 को यी दुई क्षेत्रमा बिजुली पुर्याएपछि स्थानीय खुसी भएका छन्। प्राधिकरणका प्राविधिक कर्मचारी काजीमान राईले फटाले र लालाटे क्षेत्रमा बिजुली पुगेको बताउनु भएको हो। यी क्षेत्रका 100 घरधुरीमा विद्युतको पहुँच पुगेको छ भने 35 घरधुरीमा विद्युत मिटर समेत जडान गरिएको छ। फलाटेका भीम परियारले भन्नुभयो, बिजुली कहिले आउला र घर उज्यालो होला भन्ने लागेको थियो। तिहारको समयमा नै घरमा बिजुली बाल्न पाइयो, हामी खुसी छौँ। भोजपुर सदरमुकामबाट दक्षिणमा रहेको हतुवागढी गाउँपालिकाको दुई टोलमा विद्युत सेवा पुगेसँगै यो क्षेत्रका करिब 100 घरधुरीले विद्युत सेवा उपयोग गर्न पाउने नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रका प्रमुख रामबाबु चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, गाउँपालिका क्षेत्रमा विद्युतीकरण गर्ने कार्य अन्तर्गत यी दुई वडामा पनि विद्युतीकरणको काम गरिएको हो। घरमा बिजुली बाल्न पाएपछि नागरिकमा अहिले खुसियाली छाएको छ। स्थानीय रामबहादुर सुवेदीले वर्षौंदेखि बिजुली घरमा बाल्ने चाहना अहिले आएर पूरा भएको बताउनुभयो। उहाँले भन्नुभयो, गाउँ बस्तीमा पुगेको बिजुलीले चमक थपेको छ। गाउँमा विद्युतीकरण हुनु पनि विकासको एउटा फड्को हो। भावी प्रधान सेनापतिको रोलक्रममा ल्याउने गरी जङ्गी अड्डाले अघि सारेका उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएका छन्। उनले दिएको राजीनामा रक्षा मन्त्रालयमा पठाएको नेपाली सेनाका सूचना अधिकारी सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। पाण्डेले परीक्षा नियन्त्रण कार्यालयको ढड्डामै केरमेट गरेर झण्डै 2 वर्ष उमेर घटाएको विवरण अनलाइन खबरले 16 कार्तिकमा सार्वजनिक गरेको थियो। लगत्तै यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको थियो। 4 दिन अघि मात्रै पाण्डेले उमेर विवादमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्देशन दिएको थियो। आयोग स्रोतका अनुसार सञ्चार माध्यममा आएका विवरण र आयोगमा समेत उजुरी परेपछि त्यसमाथि छानबिन गर्न रक्षा मन्त्रालयलाई पत्रचार गरिएको थियो। प्रारम्भिक अध्ययनपछि छानबिन गर्न जरुरी देखिएकाले के कसो भएको भनी छानबिन गरेर त्यसको विवरण पठाउनु भनेर मन्त्रालयलाई पत्र लेखिएको छ। आयोग स्रोतले भन्यो, रक्षा मन्त्रालयतर्फ जङ्गी अड्डामा समेत छानबिन अघि बढाउन पत्र पुगिसकेको थियो। रक्षा मन्त्रालयका स्रोतका अनुसार उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि विवादमा आएपछि यसमा छानबिन गरेर मात्रै अघि बढ्नुपर्ने पक्षमा थियो। त्यसपछि छानबिनका लागि रथी सीताराम खड्काको नेतृत्वमा सेनाको कानुन हेर्ने प्राड विभागका प्रमुख रत्नप्रकाश थापा र अर्का एकजना सदस्य रहेको समिति बनाएको थियो। भारतसँगको वाणिज्य सन्धि स्वत नवीकरण भएको छ। संशोधन सहित सन्धि नवीकरण हुनुपर्ने भन्दै नेपालले लामो समयदेखि कुरा उठाइरहे पनि अन्ततः संशोधन बिनै नवीकरण भएको हो। भारतसँगको वाणिज्य सन्धि स्वत नवीकरण भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले जानकारी दिनुभयो। हरेक 7 वर्षमा नवीकरण गर्नुपर्ने सन्धिकै व्यवस्था अनुसार स्वत नवीकरण भएको छ। सन्धि संशोधन र पुनरावलोकन विषय उठिरहे पनि यसपटक भएन, तर बीचमा संशोधन गर्न सकिन्छ।
उहाँले भन्नुभयो, हामी दुई देशका वाणिज्य महासचिव स्तरीय बैठकको तयारी गरिरहेका छौँ। यस बेला पनि यो विषय उठाउन सकिन्छ। नेपाल र भारत बीचको पावर हन सन्धि बीचमा पनि संशोधन भएको उल्लेख गर्दै सहसचिव तिवारीले वाणिज्य सन्धि पनि त्यही आधारमा बीचमा पनि संशोधन गर्न सकिने बताउनुभयो। नेपाल र भारत बीच सन् 1978मा भएको वाणिज्य सन्धि पछिल्लो पटक सन् 2016 अक्टोबर 2073 कार्तिकमा नवीकरण भएको थियो। हरेक 7 वर्षमा नवीकरण हुने सन्धिमा अघिल्लो पटक पनि कुनै संशोधन भएको थिएन, तर त्यो बेला पनि वाणिज्य सन्धि संशोधन बिनै नवीकरण भएको भन्दै आलोचना भएको थियो। असोज 2080मा रेमिटेन्स आप्रवाहमा कीर्तिमान बनेको छ। एकै महिना 1 खर्ब 36 अर्ब 97 करोड रेमिटेन्स भित्रिएको छ। यो एक महिनाको अवधिमा भित्रिएको अहिलेसम्मको उच्च रकम हो। चालु आर्थिक वर्ष आव 2080-81 को भदौ 2080 सम्म 2 खर्ब 28 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएकोमा असोजमा यो रकम बढेर 3 खर्ब 65 अर्ब 34 करोड रुपियाँ पुगेको छ। असोज महिनामा मात्र 1 खर्ब 36 अर्ब 97 करोड रुपियाँ रेमिटेन्स भित्रिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यस महिनासम्म भित्रिएको रेमिटेन्स अघिल्लो आवको यसै अवधिको तुलनामा 30% धेरै हो। अघिल्लो आवको असोजमा विप्रेषण आप्रवाह 16.8%ले मात्र बढेको थियो। अमेरिकी डलर विप्रेषण आप्रवाह 2 अर्ब 76 करोड रहेको राष्ट्र ब्याङ्कले जनाएको छ, जुन अघिल्लो आवको यसै अवधिको तुलनामा 25.9%ले धेरै हो। असोज महिनामा नेपालमा चाडबाड मनाउन ठूलो मात्रामा रेमिटेन्स भित्रन्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार असोजसम्म अन्तिम श्रम स्वीकृति लिनेको संख्या 1,13,317 र पुनः श्रम स्वीकृति लिनेको संख्या 49,297 रहेको छ, जुन अघिल्लो आवको तुलनामा भने कम हो। तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालय हेटौडाका कानुन निर्देशक दिनेश कुमार श्रेष्ठ सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। 12 स्थित श्रीराम प्राथमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका पूर्व शिक्षक योगेन्द्र प्रसाद यादवलाई बर्खास्त नगरी उल्टै निवृत्ति भरण बापत 16,92,269 रुपियाँ 25 पैसा बराबरको रकम दिएर सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको आरोप उनीहरूमाथि रहेको छ। यो प्रकरणमा आयोगले यादव र श्रेष्ठसँगै 12को साबिक जिल्ला शिक्षा कार्यालय तथा हालको शिक्षा विकास तथा समन्वयन इकाइका विद्यालय निरीक्षक ब्रिज किशोर यादव, नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक धर्मेन्द्र प्रसाद यादव, सोही विद्यालयका अर्का तत्कालीन प्रधानाध्यापक चेथारू प्रसाद कुर्मी, 12को तत्कालीन जिल्ला शिक्षा अधिकारी तुलाराम भण्डारी र तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालय हेटौडाका शाखा अधिकृत वेदप्रसाद पौडेलमाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार आरोपमा विशेष अदालतमा दोषी ठहर भइरहेका योगेन्द्रलाई निवृत्त भरण बापत 16,92,269 रुपियाँ 25 पैसा दिलाउन पहिलो भूमिका कुर्मीले गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानबाट खुलेको छ। कुर्मीले हाजिर किताब, बैठक पुस्तिका, तलब भरपाई लगायत सरकारी कागजात लुकाउने तथा नष्ट गरेका थिए। यस्तै वृत्त किशोरले योगेन्द्रलाई निलम्बनको प्रक्रिया अगाडि नबढाई उल्टै तलब निकासा गरेको आरोप आयोगको छ। जंगली हात्तीको पीडा खेप्दै आएको 4 दशकपछि झापाको बाहुन डाँगीमा हात्ती पीडितलाई क्षतिपूर्ति दिलाउन बीमा कार्यक्रम सञ्चालन गरिएको छ। हात्तीले जनधनको निरन्तर क्षति पुर्याउन थालेपछि पीडितलाई राहत दिलाउन मेची नगर 4मा जीवन बीमा र घर बीमाको थालनी गरिएको हो। शिखर इन्सुरेन्ससँग गरिएको सम्झौता अनुसार कुनै घरमा हात्तीले क्षति पुर्याएमा बीमा कम्पनीबाट पीडित परिवारले न्यूनतम 1,50,000 रुपियाँ क्षतिपूर्ति पाउनेछन्। प्रति घर धुरी बीमा गराउन वार्षिक रूपमा 95 रुपियाँ मात्र बीमा शुल्क लिएको छ। सबै घरको बीमा शुल्क वडा कार्यालयसँग भएको सहमति अनुसार बर्दियाको उज्यालो नेपाल नामक गैर सरकारी संस्थाले तिरिदिएको अध्यक्ष अर्जुन कार्कीले बताउनुभयो। बाहुन डाँगीमा भारतको आसामबाट हात्ती आउने गर्छन्। विगतमा अलग्गै गाविस रहेको बाहुन डाँगी अहिले मेचीनगर अन्तर्गत पर्छ। बाहुन डाँगीमा 4 वडा मध्ये सबैभन्दा बढी पीडा खेपिरहेको वडा नम्बर 4बाट बीमा सुरु गरिएको वडा अध्यक्ष कार्कीले बताउनुभयो। वडाका सबै परिवारलाई घर बीमामा समावेश हुन वडा कार्यालयले आह्वान गरेको थियो। तर वडाका कुल 1302 परिवार मध्ये 669 मात्र बीमामा समावेश हुन आएको वडा अध्यक्ष कार्कीले जानकारी दिनुभयो।
तिहारलाई लक्षित गरेर सुन चाँदीको कारोबार बढेको छ। आजको दिन सुन चाँदीको कारोबार सबैभन्दा धेरै हुन्छ। हिजो र अस्ति दैनिक 25 किलोको हाराहारीमा सुनको कारोबार भएकोमा आज 40 किलो नाग्ने अनुमान रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघका अध्यक्ष मणिकरन्त साखीले बताउनुभयो। उहाँको अनुसार आजको अनुपातमा लक्ष्मी पूजाको दिन पर्सि आइतबार पनि कारोबार हुने अनुमान छ। 2072 सालको भूकम्प अघि तिहारका बेला दैनिक 50 किलोको हाराहारीमा सुनको कारोबार हुने गरेको थियो। त्यसपछि भने भूकम्प, कोरोना लगायतका कारण आर्थिक मन्दी हुँदा कारोबार घट्दै गएको छ। यस्तै तिहारमा चाँदीको कारोबार पनि बढेको छ। अहिले दैनिक 1000 किलो चाँदीको कारोबार भइरहेको महासंघका अध्यक्ष मणिकरण साखेले बताउनुभयो। यसअघि चाँदी दैनिक 200-300 किलोको हाराहारीमा कारोबार हुने गरेको थियो। तिहारमा सुन चाँदी किन्दा शुभ हुन्छ भन्ने जनविश्वास रहिआएको छ। सुन चाँदीसँगै तिहारमा पित्तलका सामान, कुचो, टाङ्लो, माटोले बनेका भाँडा लगायतको पनि कारोबार बढी हुन्छ। यसैबीच आज सुन चाँदीको भाव बढेको छ। सुन आज तोलामा 1000 रुपियाँले बढेर तोलाको 1,14,700 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यस्तै चाँदी पनि आज तोलामा 20 रुपियाँले बढेर 1400 रुपियाँमा किनबेच भइरहेको छ। समाचारको अन्त्यमा मौसम खबर। अहिले देशभर पश्चिमी वायुको प्रभाव कायमै रहेकाले अझै 2-3 दिन देशमा कतिपय ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज र भोलि कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा बदली रही वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 ठाउँमा हल्का हिमपातको सम्भावना रहेको उहाँले बताउनुभयो। मौसमविद अधिकारीले पश्चिम वायुको प्रभावले 2 दिन मौसम प्रतिकूल रहे पनि तिहारको समयमा सामान्यतया सफा रहने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पश्चिम वायुको प्रभावले सुदूरपश्चिम प्रदेशमा भोलिसम्म हल्का बादल लाग्ने देखिन्छ। त्यसपछि मौसम राम्रै रहने देखिन्छ। अहिले कुनै ठूलो मौसमी प्रणाली भित्रिने सम्भावना नरहेकाले तिहारमा मौसम सामान्यतया सफा रहनेछ। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा अहिले सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिक बदली रहेको जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।